2081 फागुन 6 गतेको मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्ने क्रममा चाहिँ हामी उपस्थित भएको छौँ। म सरकारको प्रवक्ता हैसियतले ती निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। पहिलो चाहिँ सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 र एउटै प्रकृतिको कामको लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081ले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले खानेपानी मन्त्रालयसँग जोडिएको अर्को प्रसङ्ग छ। नेपाल खानेपानी संस्थानको महाप्रवन्धक पदमा अर्जुनबाबु ढकाल गोर्खालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक श्री रवि पनि बैठकले निर्णय गरेको छ। परिषदको 58औं नियमित सत्र अन्तर्गत 2081 फागुन 12 देखि 14 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले नेपाल सरकारका नाममा दर्ता रहेको सरकारी जग्गा प्रसुति गृह निर्माण, स्वास्थ्य चौकी भवन निर्माण, वडा कार्यालय भवन निर्माण र आयुर्वेद औषधालय भवन निर्माणको लागि मायादेवी गाउँपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यसै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको सार्वजनिक प्रकृतिको जग्गा जिल्ला प्रहरी कार्यालय रुकुमकोट रुकुम पूर्वलाई प्रयोग गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको अर्को मन्त्रालयको प्रस्तावमा भएको अर्को निर्णय छ। नेपाल सरकारको नाममा दर्ता रहेको सार्वजनिक प्रकृतिको जग्गा बहुद्देशीय पोलिटेक्निकल इन्स्टिच्युट व्यवसायिक प्रशिक्षण केन्द्रको भवन निर्माण प्रयोजनको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै प्रकारले संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको एउटा निर्णय छ। नेपाल सरकार र ओमान सरकार बीच हुने पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्र अस्तिभन्दा अघिल्लो बैठकले समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको थियो। त्यो हस्ताक्षरलाई चाहिँ अहिले स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल र संयुक्त राज्य अमेरिका बीच हुने पुरातात्विक र समुदायको संस्कृतिसँग सम्बन्धित सामग्रीहरूको ओसार पसार तथा आयात प्रतिबन्ध सम्बन्धी सम्झौता स्वीकृति गर्ने फैसला पनि निर्णय पनि गरेको छ। त्यसै गरेर जर्मनीको बर्लिनमा आयोजना हुने पर्यटन मेला international tourism boards ITB Berlin 2025 र फ्रान्समा आयोजना हुने 75औं अन्नपूर्ण दिवसमा फागुन 20 गतेदेखि 24 गतेसम्म सहभागी हुन माननीय संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भएको छ। औद्योगिक व्यवसाय पहिलो संशोधन नियमावली 2081 पनि स्वीकृत गर्ने निर्णय गरेको छ। विक्रम सम्वत 2082 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि भएको छ। हाम्रो अस्ति बैठकले गरेको यिनै 13वटा निर्णयहरू हुन्। त्यस कारणले मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्ने कामको यो सिलसिला यहीँ समाप्त हुन्छ। यो चाहिँ हाम्रो मन्त्री परिषदको निर्णयभित्रै छैन नि। यो अहिले मैले सुनाएको कुराहरूमा चाहिँ कहीँ तपाईँको प्रश्न छ भने त्यसमा भन्ने हो। यसको चाहिँ कुनै दिन आउला नि सामाजिक सञ्जालहरू के अरे यो चाहिँ आइएनजिओहरूलाई चाहिँ नियन्त्रण गर्ने। अब त्यो चाहिँ के हुन्छ भने हाम्रो के अरे जसरी बाहिर उनीहरू काम गरिरहेको छ त्यो चाहिँ त्यसको नियन्त्रण गर्ने सम्बन्धी सामाजिक चाहिँ के अरे यो गैर सरकारी संस्थाहरूलाई नियन्त्रण गर्ने चाहिँ विधेयक पनि चाँडै ल्याउँदैछ। त्यही बेला चाहिँ छलफल गरौँला। अहिलेलाई चाहिँ त्यसको चाहिँ प्रश्न चाहिँ उठेको छैन। आज मैले भनेको यो 13वटा चाहिँ कुराहरूमा कुनै तपाईँको प्रसङ्ग प्रश्न छ भने भन्ने होला।